नेपालमा अब राजाको आवश्यकता भएकै हो।
होइन, राजाको आवश्यक छ बाबु।
राजाको आवश्यक किन छ मलाई थोरै बताइदिनु।
अब अभिभावक नभएको देश राम्रो भएन।
हजुर
हामीले अब राजाले शासन छोडेको 16-17 वर्ष भयो, अहिलेसम्म यसले केही गर्न सकेन होइन।
हजुर।
अब हामीलाई चाहिँ राजा चाहियो। आज नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै सडकमा आइसकेका छन्।
राजा आउनुभयो भने हामी जस्तो युवाहरू विदेश पर्दैन।
पर्दैन, राजाले शासन गर्ने तपाईँहरू जस्तो युवाहरू विदेश जानु पर्दैन। हेर्नुहोस्,
अनुरोध गर्दछु। भनेपछि राजा अब कहिलेसम्म ल्याउन सकिएला?
अब हामीले फागुन के अरे चैतको 1 गते हामीले चाहिँ निर्णय भएको छ। अब आज अब हाम्रो यो भनौँ न चैतको 1 गते राजालाई नारायणी राजदरबार छिराउने।
हजुर
अब अनि त्यसपछि अब तपाईँहरू जस्तो युवक दाजुभाइ दिदीबहिनीहरू विदेशमा मर्नु पर्दैन, हाम्रो स्वदेशमै बसेर काम गर्नु पाइन्छ।
हजुर। जे होस् हामी बरु मर्न किन नपरोस्, राजा ल्याउँछौँ होइन त?
ल्याउँछ, ल्याउँछ।
राजा ल्याउँछौँ बरु हामी किन मर्नु नपरोस्।
सिंहद्वारा विधान सरकारको
राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ।
देश बचाऊ।
अब फाइनल्ली अब हामी राजालाई भेट्न जाँदैछौँ र हामी एयरपोर्ट जाँदैछौँ होइन?
अब हामी एयरपोर्ट जाँदैछौँ। अब हामी एयरपोर्ट जाँदैछौँ।
देश बचाऊ।
हाम्रो राजा आउँदैछ। केपी चोर, केपी चोर, नारायण खाली गर। हाम्रो राजा आउँदैछ। दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई, केपी ओली, केपी चोर, केपी चोर।
कहिलेसम्म राजा भित्राउन सकिन्छ?
आजै भित्राउने हो, मेरो भनाइ हो यस्तो, आजै भित्राउने देख्नु भनाइ
आज हामी बरु मर्न किन नपरोस्, तर राजा भित्राउने हो।
हो, आजै भित्राउने।
भने मरिन्छ, केही फरक पर्दैन।
हामी बरु मर्न तयार, हामी बरु मर्न तयार, तर राजा भित्राउने हो।
राज्याभिषेकको गर्दैछन् तयारी महादेवले। भगवानको घरमा देरी छ देरी छैन, ढिलो चाँडो सत्य देखिन्छ,
देखिन्छ,
देखिन्छ, देखिन्छ। विदेशीका मतियार होसियार, गणतन्त्र धोका हो, केपी ओली बोका हो,
होसियार, होसियार, बोका हो, बोका हो।
गणतन्त्र धोका हो।
केपी ओलीको त तिनै बोका रहने त सबै।
बोका यो तिनी सालाहरू अरू त छोडिदेऊ, अहिले नि देश कहाँ पुगाइनेहरूलाई थाहा छ?
हजुर।
हामीले यहाँ केही गर्न पाएको छैन, सबै उता साला।
दाइ, देशमा राजा आवश्यकै हो त? के छ?
आवश्यकता हो भाइ।
राजा आएपछि हामी जस्तै युवा विदेश पर्दैन। तपाईँलाई के लाग्छ?
त्यसको ग्यारेन्टी होइन, बाह्य शक्तिबाट हस्तक्षेपहरू चाहिँ कम गर्न सकिन्छ। त्यो चाहिँ अब पछि काम गरेपछि नै थाहा हुन्छ।
प्राणभन्दा प्यारो छ। अब राजा भित्र आउने हो, राजा भित्र आउने हो।
नागरिक बचाऊ, दुर्गा नागरिक बचाऊ, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश,
हाम्रो देश प्राणभन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो देश।
हाम्रो राजा तपाईँ आउनु पर्यो, आउनु पर्यो।
सबैजना र्यालीमा आइदिनु होला, यता उभिनुभएका साथीहरू नआउनु भए गइदिनु होला। सबैजना र्यालीमा सहभागी भइदिनु हुन विनम्र अनुरोध गर्दछु। भ्रष्टाचारी सरकार होसियार।
एकछिन, एकछिन, एकछिन। पानी जहाजले प्रधानमन्त्रीहरू लगायतका
हामीले चढ्ने जाँच चाहिँ ल्याइदिनु भयो।
हो, के भन्नुभयो? एकछिन पकाउँ, हल्ला नगरौँ।
हल्ला नगरौँ न, तिन बार आउँछ।
र प्रधानमन्त्री, गृहमन्त्री, यो गणतन्त्र गइसकेको गनाएको सिनो जस्तै हो।
च्यातिएको लुगा पटक पटक सिलाएर लाउँदै गर्दा फ्याट्ट च्यातिन्छ। त्यही भएर गणतन्त्र च्यातिने समय नजिक छ।
नजिक छ।
याद गर्नु। मुर्दाबाद। अब हेर्नुहोस्, त्यस कारणले आजको माहौल देखेर म लाखौँ मान्छेको मैले चाहिँ लाखौँ मान्छेको
गणतन्त्र धोका हो,
माताजी, मैले अहिलेसम्म हजुरको जति पनि अन्तर्वार्ता हेरेको छु, आजसम्म देशमा जति पनि भविष्यवाणी
पार्वती माता की
गणतन्त्र धोका हो, केपी ओली बोका हो।
कहाँ मेरो अनुहार देखाएर बोका हो भनेको त अनि त्यस्तो कहाँ मिल्छ त अनि?
तपाईँ त होइन नि बोका यार।
म यहाँ असली के भन्नु देशभक्त भाइरल हुन्छ होला, धेरै नबनाऊ।
खसी हो, खसी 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 खसी।
भाइ चाहिँ इन्डियामा जन्मेको तर असली देशभक्त।
इन्डियादेखि अहिले यहाँ आएको।
बोलेको कुरा पहिला यी ज्योतिषीहरू, टेलिभिजनमा कुर्लिने गुरुहरू आउँदैन रहेछ यहाँनिर कहाँ भन्नेहरू आज भोलि यहीँ आएका छन्।
आज यहीँ आइछन्।
ओ my God, झगडा पर्छ, बोल्नु हुँदैन, नाम भन्दिनँ म। तर पहिलो खरानी घस्दैमा माता हुँदैन, पहिलो फेटा लाउँदैमा माता हुँदैन। माताको गुरुको पनि भक्ति हुनुपर्छ होला, शक्ति पनि त हुनुपर्छ होला।
हुनुपर्छ
शक्तिले बोल्ने हो मान्छे, त्यतिकै सबिता आचार्य बोलेको हो।
माताजी, शिर पनि ढाक्नुपर्छ, यसरी ढाकेको हो नि त।
हो, पख्नु न एकछिन, शिर त म्यारिड भएकाले ढाकिहाल्छन्, हामी त अनम्यारिड हो, ढाकेर हिँड्नुपर्छ।
हो, यो फेटा बान्नुको अर्थ शिर ढाकेको हो।
पख्नु न, त्यस हो, एकछिन पख्नु। हाम्रो संस्कार, हाम्रो संस्कृति भनेकै त्यही हो।
संस्कृति।
हेर्नुहोस्, कपाल छोड्नु हुँदैन। आज भोलिका माता पिताहरू प्रवचन भन्ने गुरुले कपालै खैरिएको हुँदैन, अनि माताहरू कपाल छोडेर राधे भनेपछि सकियो।
माताले प्रवचन भन्छन्, कपाल छोडेर गर्छन्। जय होस् मनकै कुरा परमात्मा, जय होस् कपाल।
अब पख्नुहोस् एकछिन, एकछिन पख्नु है। कपाल छोड्ने भनेको
जय होस्,
कपाल छोड्ने भनेको मरुमारी भएको क्रियामा बस्दा कपाल छोडिन्छ, शुभ कार्यमा होइन।
जय होस्, जय होस्।
पटक पटक कति भनौँ म सबिता।
माताहरूले किन शिर छोड्नु?
जिन्दाबाद,
हाम्रो राजा हाम्रो देश, गणतन्त्र धोका हो, केपी ओली बोका हो।
प्राणभन्दा प्यारो छ। मुर्दाबाद, मुर्दाबाद।
हो कि होइन? हो नि यो
एक नम्बरको फोटा हो तिमी।
म हो नि केपी ओली है।
माताहरू टाउकोमा छुनु हुँदैन थाहा छ? हजुर चाहिँ कुन माता आमा?
हेर्दाखेरि
के माता तपाईँ चाहिँ?
मनकामना माता
मनकामना के रे? मनकामना माता की जय, सावित्री माता की, पार्वती माता की
सुन्नु न, प्रवचन भन्ने गुरुहरू
पलाञ्चोक भगवती माता की,
धेरै
काभ्रे पलाञ्चोक भगवती माता की।
तर हिन्दूहरू आउँदिन, तर मेरो शक्तिबाट मैले छुमन्तर गरेको छु। यति धेरै मान्छेलाई मैले सडकमा आउन आह्वान गरेको छु।
अब सडकमा आउनु नि पर्यो दिदी। अब हो हो,
सडकमा आएर मातापिता गुरु सडकमा आउने होइन, तुलसी देखाउ, हतियार देखाउने होइन, त्रिशूल देखाउने होइन, परेपछि अन्तिम अस्त्र मात्रै आउने। त्यस कारणले गर्दा यहाँ म के भन्दैछु तपाईँहरूलाई भने, माता सबिता आचार्यका भिडियोहरू टन्नै छँदैछन्। आजको माहौल देखेर म असाध्यै खुसी भएँ। यो त ट्रेलर मात्रै हो।
कोटिङ हुनै बाँकी छ,
अब फिल्म आउन बाँकी छ।
ठाउँ ठाउँमा कोटिङ हुन नै कोटिङ हुँदै गर्छ अनि सत्य फर्किँदैछ।
फिल्म सँगसँगै अब हाम्रो राजा आउँछन्, हो कि होइन दिदी? फिल्म सँगसँगै अब राजा आउनुहुन्छ।
राजा आइहाल्नुहुन्छ नि।